के हो, हुँदै हुँदैन त?
YouTube comment.
देखाएको छ नि होइन अलिअलि। मेरो फेभरेट कलर ब्ल्याक भएर पनि मन परेको। अनि यो चाहिँ खोलेको छैन, यिनीहरू केही पनि नखोलौँ किनकि कसले पाउनुहुन्छ उहाँले नै खोल्नुहुन्छ। 3 2 1। सुजुकीको सर्भिस सेन्टरमा पनि के आनन्द छ क्या, जस्तो कस्तो म त बिस्तारै बोल्छु र अलि बेसरी बोल्नु नि होइन। तपाईँले चाहिँ मलाई युट्युबको डिस्क्रिप्सनमा भएको इमेल आइडीमा मेल गर्नु होला अनि तपाईँको डिटेल्स सेन्ड गर्नु। तपाईँ यति नजिक हुनुहुन्छ भने चाहिँ मसँग रिसिभ गर्नु। Hi everyone, welcome back to my another video. अहिले चाहिँ म धादिङबाट काठमाडौँ जान लाग्दैछु अनि मेरो चाहिँ सबै कपडा यहाँ चाहिँ वासिङ मेसिन भएर यहीँ धुन छोडेँ। अनि मैले चाहिँ कस्तो लुगा लगाएर जान लाग्छु देख्न सक्नुहुन्छ, ज्याकेट त त्यो भित्रको लुगा नलाए नि हुने छ। अब चाहिँ म काठमाडौँ जान्छु अनि त्यसपछि काठमाडौँ गएर आजको भिडियोमा चाहिँ गिभ अवेको लागि हेलमेट चुज गर्न जान्छु। हेलमेट चुज गरेर तपाईँहरूलाई भोलिको भिडियोमा चाहिँ हामी कसले हेलमेट पाउनुहुन्छ त्यो पनि देखाउँछु। अनि हिजो चाहिँ मैले कति किलोमिटर राइड गरेँ तपाईँहरूलाई थाहा छ? मैले 600 किलोमिटर राइड गरेको, त्यो पनि नेपालको बाटोमा, कहाँ पूर्वदेखि सिधै पश्चिम त्योमाथि घुम्दै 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 आएँ। एकदम थकाइ लाग्यो। राति भएर चाहिँ राति चाहिँ अलि गाह्रै हुँदो रहेछ, राति लाइट साइट के के मिल्दैन नि त। दिउँसोमा हिँड्न त मजा आउँदो रहेछ एक्लै हिँड्नलाई पनि, बेलुकामा चाहिँ अलिकति गाह्रो भयो। अनि यहाँबाट उता चाहिँ जान मन लागेन कि मलाई, अनि यहीँ बसेँ। अनि अब अहिले जानु। मसँग त आज बोल्ने इनर्जी पनि छैन। अनि त्यसपछि अहिले चाहिँ 2 बजिसक्यो। म चाहिँ अनि आज यो बाइक लगेर आज सर्भिसिङ गर्न दिनुपर्ने छ नि त, नत्र भने फेरि तिहारको लागि बिदा हुन्छ बाइक सर्भिसिङ गर्ने बेला भइसक्यो। चेन्ज पकेट गएको जस्तो फिल भइरहेको छ, कट्याक कट्याक गरिरहेको छ। अनि थोरै पावर ल्याक भएको जस्तो नि फिल भइरहेको छ। अब के के भयो सर्भिसिङ गर्दा नै थाहा हुन्छ होइन। अनि पेट्रोल पनि थोरै राखेर जानु पर्ला, फेरि बिच बाटोतिर पेट्रोल भएन भने अरू सक्यो भने होइन। मैले चाहिँ यहाँ गल्छीमा आएर पेट्रोल पनि राखेँ। अनि गाडी चाहिँ यतातिर चाहिँ अलिक खाली खाली सुनसान जस्तो देखेँ खै, माथितिर जाम छ कि। कोही बेलामा त अगाडितिर जाम भयो भने यतातिर सुनसान हुन्छ क्या, तर आइरहेको छ, जाम नभयो भने हो। दिमाग छैन क्या, रोड खाली छ भनेर हरर कुद्नलाई पनि डरै मर्दो हुने बाबै नि त। यस्तो गर्छन् अनि जताबाट ओभरट्याक गरेर आइहाल्छन् क्या। अगाडि आफ्नो हाम्रो साइड खाली छ भनेर हामीले सुई सुई कुदायो भने उतातिरको मान्छेले ओभरट्याक गरेर आउने डरै लाग्ने, झन् झन् रिक्स क्या। म चाहिँ अहिले धार्के आइपुगेँ। अब यहाँबाट भित्र सीतापाइलाको बाटो जान्छु। हाइवे जान मन लागेको छैन किनकि अलिक धेरै धुलो हुन्छ क्या यहाँ हाइवेमा, यतातिर अलिक कम धुलो हुन्छ भनेर चाहिँ म यो बाटो लागेँ। तर आजकल धेरै जसो यही बाटो हिँड्नुहुन्छ, अब यता पनि धुलो हुन्छ अलि दिनपछि। थोरै मात्रै अफरोड छ, उता गइसकेपछि फेरि पिच रोड छ। अनि अलिक सर्टकट पनि लाग्छ क्या मलाई, बाटो सानो भएर नि होला। हाय हाय। अनि अहिले पुग्ने बित्तिकै मेरो चाहिँ बाइक सर्भिसिङको लागि दिनु छ, किनकि तिहारभन्दा अगाडि बन्द हुन्छ नि त फेरि, त्यही भएर म चाहिँ यो बाइक सर्भिसिङको लागि दिन्छु। म चाहिँ धेरै जसो राइड जानुभन्दा अगाडि कि सर्भिसिङ गरेर जान्छु कि आउने बित्तिकै सर्भिसिङमा दिइहाल्छु। टाइम भए पनि नभए पनि एकचोटि चाहिँ चेक गर्न लिएर जान्छु, किनकि आफ्नो बाइकहरू ठिक ठाउँमा राख्यो भने पो पछिसम्म राम्रो हुन्छ होइन। बाइक कतिजनाले त चलाउनुहुन्छ अनि बेलामा सर्भिसिङ गर्नुहुन्न, अनि यो बिग्रियो त्यो बिग्रियो भन्नुहुन्छ नि त। जस्तै आफूलाई राइड जाँदाखेरि केही भयो भने अनि त्यो चिज आएर यहाँ बनाउन दिइहाल्यो भने चाहिँ बाइक पनि कन्डिसनमै बस्छ नि त। म चाहिँ जहाँको राइड गराए पनि बाइक चाहिँ चेकअप गराउनु लैजान्छु। अनि अहिले चाहिँ मेरो सर्भिसिङ नै गर्ने पर्ने टाइम छ, फुल चेक गर्नुपर्ने छ मेरो बाइकलाई चाहिँ। दुईवटा बाइक चेक गर्नुपर्ने हुन्थ्यो, एउटा चाहिँ भाइले अहिले चलाइरहेको छ, नत्र भने त नचलाए पनि म त राखिरहेको छ भने नि एक महिना 15 दिन जतिमा चाहिँ अर्को बाइक पनि सर्भिसिङ गर्न लिएर गइहाल्छु। सर्भिसिङ चेकअप के के गर्नुपर्ने छ गराउँछु। यसको चाहिँ मेन्टेनेन्स कस्ट पनि त्यति हाई पनि छैन, ठिक्कको छ, त्यस्तो विधि धेरै खर्च पनि आउँदैन सर्भिसिङ गर्दाखेरि। अनि जस्तै यताउति त्यही मोबिल लाग्छ, त्योभन्दा बाइक त्यस्तो विधि ऊ लाग्दैन। अनि यसको पार्ट्सहरू चाहिँ मैले अहिलेसम्म केही पनि चेन्ज गरेको छैन। मिररहरू चाहिँ अलिअलि लुज भएको छ कि अस्ति मैले लडाएँ नि त, मैले लडाएर एउटा मिरर चाहिँ हल्का लुज भएको छ, नत्र भने त अर्थ त केही पनि भएको छैन। यसको पार्ट्सहरू पनि एकदम राम्रो छ क्या, बाहिरी भित्री सबै नै राम्रो छ। अनि भाइले यसलाई पेट्रोल हालेर केले घोट्दैछ क्या अगाडि, त्यही भएर त्यो अगाडिको भाइजर पनि बिग्रेको छ, अलि पछि चेन्ज गर्नु पर्ला। कति पर्छ के पर्छ चाहिँ मलाई त्यसको चाहिँ थाहा छैन, आफैले बिगारेको, नत्र भने त त्यस्तो विधि बाइकमा चाहिँ त्यस्तो प्रब्लम लागेन, प्रब्लम पनि आएको छैन त्यति धेरै अहिलेसम्म चाहिँ।
अब हेर्दै जाउँ। सुजुकीको सर्भिस सेन्टरमा पनि के आनन्द छ क्या, जस्तै अब फोन गरेर दाइ लिएर आउँछु भन्यो भने हुन्छ, अनि दाइ खाली छ कि छैन भनेर सोध्न नि मिल्छ। अनि दाइहरूले पनि सकेसम्म गरिदिनुहुन्छ क्या। जस्तै अब म अहिले कति बजी, 2 बजिसक्यो यहीँ छु होइन, मैले उतैबाट फोन गरेर भनेको क्या, दाइ मेरो बाइक राइडबाट आउँदैछु भ्याउँछ भनेको, 4 बजीसम्म आयो भने गरिदिन्छु भन्नुहुन्छ। सर्भिस सेन्टरमा पनि एकदम मजा छ क्या, जस्तै फोन गरेर लग्यो अनि यतिखेर रेडी हुन्छ भन्नुहुन्छ, भ्याउनुहुन्छ भने भ्याउनु अगाडि नै भन्नुहुन्छ, भ्याउँदैन भने भ्याउँदैन भन्नुहुन्छ। आफ्नो आफ्नो लाइनमा हुन्छ क्या, पालै पालो। त्यही भएर मलाई यसको सर्भिसहरू नै एकदम मन परेको छ। अहिलेसम्म मेरोमा पार्ट्स चाहिँ केही चेन्ज गर्नु परेको छैन, पार्ट्समा पनि सायद प्रब्लम नहोला, मैले त्यो चाहिँ अहिलेसम्म केही नै चेन्ज नगरेको भएर मलाई त्यसको बारेमा पनि थाहा छैन। तपाईँहरूलाई भिस्ट्रम सम्बन्धी केही सोध्नुपर्ने छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म अर्को भिडियोमा फेरि त्यही कमेन्ट हेरेर रिप्लाई गर्ने कोसिस गर्छु। अनि त्यहाँमाथि पनि अहिले मैले लड्दाखेरि पनि क्र्यास गार्ड बब्बाल हालेको छु, क्र्यास गार्डले गरेर पनि काहीँ पनि स्क्रैच भएको छैन, एकदम सेफ्टीका साथ चलाइरहेको छु मैले चाहिँ बाइक। मैले यो बाइकलाई कति हजार किलोमिटर कुदाएँ थाहा छ? 14,000 किलोमिटर कुदाइसकेँ मैले यो बाइक। अनि मलाई चाहिँ मान्छेहरूले केटा हो कि केटी होला भनेर हेरिराखेको जस्तो लाग्छ। यस्तो दिमाग नभए मान्छेहरू छन्, के हो यस्तो? यस्तो बाटोमा नि ओभरटेक गरेर बराबरीमा आउँछन् यार। मलाई क्या छिटो आइपुगेँ यार, एक घन्टामा, एक घन्टा पनि लागेन भएन घरबाट आएको। सीतापाइला निस्किनुलाई चाहिँ एक घन्टाभन्दा अलिक बढी लाग्ला। कस्तो म त बिस्तारै बोल्छु र, अलि बेसरी बोल्नु नि होइन, तब पो सबजनाले बोलेको सुन्नुहुन्छ त। यहाँ अलि अगाडि आइपुगेपछि चाहिँ बाटोमा एउटा ठुलो गाडी अड्किएर बसेको रहेछ, पछाडिपट्टि फेरि डोजर रहेछ, त्यसले गरेर आउने जाने बाटै बन्द भएको रहेछ। फेरि एकछिन अड्किएँ त्यहाँ। म चाहिँ अहिले घर आइपुगेँ। अनि अब यो ब्याग यहीँभित्र उठ्याएर भने होइन होइन उता पुर्याएर जानु पर्ला है। अहिले चाहिँ म घर आएर नुहाइधुवाइ गरेर फ्रेस भएर पनि अब बाइक सर्भिसिङ गर्न दिन जान लाग्यो। अनि सँगसँगै आरती पनि आइरहेको छ। आरतीले चाहिँ कवच जाने भनेको छ, उसलाई राइडिङ गियर्स चाहिएको छ अरे। हामी चाहिँ आरती आएपछि कवच जान्छौँ, त्योभन्दा अगाडि चाहिँ सर्भिस सेन्टर जाउँ भनेको ऊ यहीँ आउँछ, पछाडि छ साइडमा देखाएको छ नि होइन अलिअलि। अनि पहिला म मेरो बाइक सर्भिसिङमा छोड्छु, अनि त्यसपछि ऊ र म सँगसँगै भक्तपुर गएर आउँछौँ आज चाहिँ। अहिले चाहिँ मैले ग्लोभ्स नलाइकन जानु लाग्यो है। अनि काठमाडौँमा त चिसो भइसक्यो अहिले त, कस्तो चिसो हावा आएको भाइ, नुहाएर आएको त मलाई त कस्तो चिसो भइरहेको छ। ज्याकेट त लगाएर आएको छु तर चेन लगाएको छैन, त्यही भएर पनि होला। सुजुकीको सर्भिस सेन्टर चाहिँ अब ठ्याक्कै पुल कटेर पारी गएपछि, पुल कटेर हामी चाहिँ पारी जाने, अनि त्यसपछि थोरै राइट लाग्ने, कति जति राइट लाग्ने भनेर चाहिँ देखाउँछ है त। अब ठ्याक्कै यो एक घर, एउटा घर र सानसानो पसल कट्ने बित्तिकै यहीँ होला। हेलो, म चाहिँ सर्भिस सेन्टर आइसकेँ। यस्तो फोहोर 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 छ। अब सर्भिसिङको लागि हामी चाहिँ अब छोड्न लाग्दैछौँ। अनि यहाँ चाहिँ मेरो पेपरहरू बनाउँदै हुनुहुन्छ। भयो, हामी चाहिँ कवच गएर पनि आइसक्यौँ आरती र म। अनि आरती मेरो हेलमेट लिन लाग्दैछ। अनि मेरो बाइक चाहिँ सर्भिसिङ भएर पनि निस्किसक्यो। ल ए यति राति राति आयौँ हामी चाहिँ, किनकि हतार हतारमा आएर सर्भिसिङ गर्न दिएको। अनि यहाँको दाइहरूलाई चाहिँ भनेर गऱ्यो भने चाहिँ गरिदिनुहुन्छ। अनि तपाईँहरूलाई पनि सर्भिसिङ सम्बन्धी केही जानकारी लिनु छ भने नि आउन सक्नुहुन्छ यहाँ। साथीहरू, अनि मैले चाहिँ आज हेलमेट किन्छु भनिरहेको, कहाँ कहाँ जाँदा जाँदा हिजो घरबाट आएँ, थकाइ लाग्यो, त्यस्तै के के भयो। अनि बाइक बनाउन गएँ, त्यो टाइम नै मिलेन क्या। अनि अहिले चाहिँ मैले बिहान नै गएर सौरभ भाइलाई बोलाएर हेलमेट किनेर पनि ल्याइसकेँ। म तपाईँहरूलाई हेलमेट देखाउँछु। मैले चाहिँ भेगाको हेलमेट लिएको। मलाई यसको लुक्स पनि राम्रो लाग्यो। अनि ठिकै त्यस्तो धेरै महँगो पनि किनेको छैन, किनकि अर्को ठुलोवाला गिभअवे गर्ने बाँकी छ। त्यो चाहिँ स्टार्टिङको भएर मैले ठिकै रेन्जको लिएर आएको छु। तपाईँहरूलाई पनि कस्तो लाग्छ हेर्नु होला। फर्स्टमा म हेलमेट नै देखाउँछु है त। मलाई चाहिँ ब्ल्याक कलर मनपर्छ, त्यही भएर मैले ब्ल्याक नै चुज गरेको छु। कस्तो लाग्यो? राम्रो छ।
तपाईँहरूलाई चाहिँ हेलमेट कस्तो लाग्यो? मलाई चाहिँ एकदम मन पर्यो। मेरो फेभरेट कलर ब्ल्याक भएर पनि मन परेको। अनि यो चाहिँ खोलेको छैन, यिनीहरू केही पनि नखोलौँ, किनकि कसले पाउनुहुन्छ उहाँले नै खोल्नुहुन्छ। अब चाहिँ हामी आज यो हेलमेट कसले पाउने भनेर चाहिँ कमेन्ट अनुसार चुज गर्छौँ। अनि कमेन्टमा धेरै लाइक आएको भए त सिधै नै त्यही कमेन्ट चुज गर्नुहुन्थ्यो। अब चाहिँ हामी गुगलमा गएर कमेन्ट पिकर गर्छौँ, कसले कसको नाम निस्किन्छ, को लकी हुनुहुन्छ उहाँले पाउनुहुन्छ। हेरौँ। अनि मेरो चाहिँ यो फर्स्ट गिभ हो, त्यस्तो मलाई आइडिया पनि भएन, त्यो ढिला भयो, त्यसको लागि चाहिँ सरी सबैजनालाई है। गर्छु भन्दा भन्दै भन्दा भन्दै दसैँको केही दिनपछि गर्छु भनेको मिलिरहेको थिएन कि के नमिल्ने के नमिल्ने भइरहेको थियो। अनि कसरी गरौँ कसरी गरौँ भइरहेको थियो। अनि अहिले चाहिँ मैले आज चाहिँ जसरी पनि गर्नुपर्छ तिहार अगाडि भनेर चाहिँ गएर लिएर आएँ। अब हामी कमेन्ट चुज गरिहाल्छौँ। तपाईँहरूलाई पनि अब अरू गिभअवेमा चाहिँ पार्टिसिपेट हुन मन छ भने मेरो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। अब फेरि हामी अर्को पनि गिभअवे राख्दैछौँ। अर्कोचोटि चाहिँ अब अगाडि नै हेलमेट फिक्स गर्छौँ होला, कुन हेलमेट राख्ने भनेर कि केही सामान राख्ने भनेर। अनि अहिलेको लागि हामी रिजल्ट हेर्न जाउँ है त। ल अब चाहिँ हामीले स्टार्ट गरिसक्यौँ है। लिङ्क पेस्ट गर न।
पेस्ट गरिसक्यो।
अब एप्लाई गरेर त कसले
एकछिन त्यो भयो 9। ल अब हामी चाहिँ यहाँबाट स्टार्ट गर्नुपर्ने हुन्छ।
स्टार्ट गर्ने, 1 2 3 गो।
के हो?
भएन के हो, हुँदैन त।
ल, Note please in first YouTube link हाले त। अनि
युट्युब लिङ्कै हाले भएन के लिङ्क हाले त फेरि के हो, हुँदै हुँदैन त।
हाले हो, बटन गेट युट्युब कमेन्ट्स रे।
उताबाट कपी गरेर लिएर आउनु पहिला। कसले पाउनुहुन्छ जस्तो लागिरहेछ।
ल,
ब्याक गरेर भइहाल्छ, छिटो छिटो ब्याक गर, ब्याक गर, पेस्ट। ल हो न, मलाई पो कसले जित्ला जस्तो भयो।
अब स्टार्ट गरिदिउँ।
ल गर गर गर, स्टार्ट।
ल के भयो?
भएन,
गेट युट्युब कमेन्ट्स। ए अब गर्छु ल, अब गर्छु ल।
आयो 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 आयो। अब ल 1, ल त क्यामेरा गर, गरौँ।
ल तपाईँ थिचिदिनु, तपाईँ थिचिदिनु। ल
1 2 3 गो। 3 2 1। 90वटा छ कमेन्ट।
Ashish gamer 1017।
1017। First try गर्दामै उहाँको नाम आयो, उहाँलाई कङ्ग्रेचुलेसन्स। को अरे उहाँ? आशिष गेमर। ल धेरै धेरै बधाई छ है। हामीले चाहिँ फर्स्ट ट्राईमै, दोस्रो ट्राई गरेनौँ किनकि मेरो फर्स्ट गिभ भयो नि त, किन त्यस्तो यताउति गर्नु। लाइभ बसेर गर्ने भन्ने प्लान थियो, किनकि अब म तिहारको लागि घर पनि जानुपर्ने भयो, हतार्ने भयो, त्यही भएर उहाँलाई धेरै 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 बधाई छ। तपाईँले चाहिँ अब मलाई कसरी मेसेज गर्नुहुन्छ? तपाईँले चाहिँ मलाई युट्युबको डिस्क्रिप्सनमा भएको इमेल आइडीमा मेल गर्नुहोला अनि तपाईँको डिटेल्स सेन्ड गर्नु। तपाईँ यदि नजिक हुनुहुन्छ भने चाहिँ मसँग रिसिभ गर्न सक्नुहुन्छ, टाढा हुनुहुन्छ भने अब यहाँ यो हेलमेटको लागि यहाँ आउनु भन्ने त मिलेन, त्यसको लागि चाहिँ तपाईँलाई म कुरियर गरिदिन्छु, कुरियर रिसिभ गर्न सक्नु। उहाँले हेलमेट रिसिभ गर्नुभन्दा अगाडि चाहिँ एउटा के हुनु पऱ्यो, मेरो सबै सोसियल मिडियामा फलो गरेको हुनु पऱ्यो, मलाई युट्युबमा सब्सक्राइब गरेको हुनु पऱ्यो, टिकटक, फेसबुक, इन्स्टा छ मेरो तिनवटा, तिनटैमा हजुरले मलाई फलो गरेको हुनुपर्छ। अनि हजुरले मलाई मेल गर्नुहोला, मेरो मेल आइडी युट्युबको डिस्क्रिप्सनमा छ। तपाईँले पाउनुभएको हेलमेट चाहिँ यहाँ छ, म देखाउँछु फेरि एकचोटि, फेरि एकचोटि हेलमेट देखाउँछु है त। यो हेलमेट पाउनु भएको छ। अनि सँगसँगै यो चाहिँ फर्स्ट गिभ अवे थियो, अनि ऱ्यान्डमली चुज गर्ने भन्यौँ नि त हामीले। अब चाहिँ जो मेरो युट्युबमा रेगुलर, टिकटक, इन्स्टामा जो रेगुलर हुनुहुन्छ उहाँहरूको लागि पनि स्पेसल केही गर्ने भन्ने सोचिरहेको छु। के गर्ने चाहिँ, के गर्दा ठिक होला, तपाईँहरूले कमेन्टमा सजेसन दिन सक्नुहुन्छ। मलाई चाहिँ त्यस्तो धेरै आइडिया पनि छैन, अस्ति नैदेखि गर्छु भन्दा भन्दै भन्दा भन्दै नमिलेर आज चाहिँ जस्तो हुन्छ जसरी हुन्छ गर्नुपर्ने हुन्छ भनेर मैले हतार हतारमा गाउँ जानुभन्दा अगाडि नै यो गरेर निस्किन लाग्दैछु म चाहिँ गाउँ। त्यही हो साथीहरू, धेरैजना हुनुहुन्छ मेरो रेगुलर जस्तै सपोर्ट गर्नुहुन्छ नि जो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। सबजनाको याद भइरहेको हुन्छ नि त, भिडियो पोस्ट गर्ने बित्तिकै कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, स्टोरी हाल्नुहुन्छ, उहाँहरूलाई चाहिँ मनदेखि नै धेरै धन्यवाद। अब कहिले आउँछ तपाईँहरूको लागि पनि एक स्पेसल, अब एउटा स्पेसल गिफ्ट मेरो तर्फबाट प्लान गर्दैछु, तपाईँहरूले पनि सल्लाह दिन सक्नुहुन्छ कस्तो खाले गरौँ भनेर। यो चाहिँ फर्स्ट गिभ अवे ऱ्यान्डमली अहिले पाउनु, यो चाहिँ मेरो फर्स्ट गिभ अवे ऱ्यान्डमली गर्दाखेरि पाउनु भएको छ आशिष गेमर 101017 उहाँको नाम छ युट्युबमा।
मलाई कमेन्ट गर्नुभएको थियो। उहाँको कमेन्ट नि हेऱ्यौँ, तर उहाँको कमेन्टमा रिप्लाई पनि आएको रहेछ। कङ्ग्रेचुलेसन फर 100K त्यस्तै के कमेन्ट गर्नुभएको थियो। त्यसको लागि thank you so much, तपाईँलाई धेरै धेरै बधाई छ।